साथीहरू नमस्कार। आज म फेरि पनि तपाईहरू समक्ष अर्को रमाइलो कथा लिएर उपस्थित भएको छु। कथाको शीर्षक रहेको छ घमण्ड गर्नु हुँदैन। एक पल्टको कुरा हो, सूर्य र हावाको बीचमा को बलवान भन्ने विषयमा भनाभन भएछ। कुरै कुरामा हावाले म ठुलो भनेछन्। सूर्यले शान्त स्वरमा भने, हावा, हामी झगडा नगरौं। हामी दुवैको काम त पृथ्वीका सारा मानिस र बोट बिरुवाले देखेकै छन्। तिमी तिम्रा ठाउँमा ठुला छौ, म मेरो ठाउँमा ठुलो छु। त्यसो भनेर कहाँ हुन्छ? हावा कट्किए। हाम्रो झगडा परिसकेपछि अब छिनोफानो हुनुपर्छ। अब म तिमीलाई त्यसै छोड्दिन। यसमा सूर्य मुसुक्क हाँसे। उनले तल पृथ्वीमा एउटा बटुवा देखे। त्यो बटुवा ओढ्ने ओढेर हिँडिरहेको थियो। सूर्यले प्रस्ताव राखे, ऊ त्यो मानिसले ओढिराखेको ओढ्ने जसले फाल्न लगाउन सक्छ त्यही ठुलो हुन्छ। यस कुरामा तिमी मन्जुर गर्छौ? हा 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 हा। हावा बेसरी हाँसे। उनले भने, यति सानो कुरामा पनि बाजी राख्ने? बाजी नै राख्नु परे ठुलै कुरामा राखौँ न। सूर्यले भने, होइन, यही गरेर देखाउ न, अनि तिमीलाई म भन्दा ठुलो मान्छु। हावा कस्सिए। उनी ठुलो आँधीबेरी भएर पृथ्वीमा बहन थाले। जति जति हुरी र आँधीबेरीको रूपमा उनी बहन्थे, बटुवाले झन्झन आफूले लगाइराखेको ओढ्ने च्याप्दै जान्थ्यो। आफ्नो ओढ्ने हावाले उडाउला भन्ने उनलाई ठूलो पिर थियो। हुरीको जोडले बरु ऊ लड्यो, तर मरिगए ओढ्ने उड्न दिएन। आखिर हावाको केही लागेन। अन्त्यमा पसिना पुछ्दै हावाले भने, ल, मेरो केही लागेन, अब तिमी आफ्नो तागत देखाऊ। त्यसपछि त सूर्यलाई के चाहियो र? उनले पृथ्वीमाथि आफ्नो तेज बिस्तारै बढाउँदै गए। मानिसलाई गर्मी भएर आयो। उसले मनमनै भन्यो, अघि मात्र त्यत्रो हुरी चलेको थियो, यति चाँडै फेरि यत्रो गर्मी कसरी भयो? गर्मी त झन्झन पो बढ्दै गयो बा। उसले आफ्नो शरीरबाट ओढ्ने फुकालेर भुइँमा राख्यो र रुखको छारीमा बस्यो। सूर्यले हावासँग भने, देख्यौ हावा, जबरजस्तीले केही पनि काम बन्दैन। कसैमाथि आफ्नो ढाक रवाफ कहिल्यै नदेखाउनु। ढाक रवाफले त झन मानिस रिसाउँछन्। सरल व्यवहारबाटै उनीहरूसँग काम लिनुपर्छ। तिमीले आफ्नो डरलाग्दो रूप देखायौ। हुरी र आँधीबेरी भनेको तिम्रो डरलाग्दो रूप हो। मानिस डराएपछि उसबाट केही काम बन्दैन। उसँग सरल तरिकाले व्यवहार गर्दै जानुपर्छ। सूर्यको कुरामा हावाले मन्जुर गरेर भने, अबदेखि म कहिल्यै घमण्ड गर्दिन। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।